है। आज त पुलिसै पुलिस आएर बसिरहेको त के भएछ त्यहाँ भन्यो भने उल्टै पुलिसले भाटा हानेर तेरीमा गधा भाते। पेट्रोल सकिहाल्यो भने पनि मसँग ब्याकअप छ। मेरो पेट्रोल सकियो भने मेरो ब्याकअप भनेको मेरो दाइ उज्जवल हो, Ujjwal vlog. Ayo, what's up everybody, once again welcome back to my new video. अनि म भर्खर उठेँ होइन, अनि अहिले चाहिँ 11 बजिसक्यो रहेछ। ए खै के भएछ, म बिहान त सुत्दिएको सुत्दै भएछु है। अनि भ्लगहरू पनि हाल्न पाइरहेको थिएन। आज चाहिँ म मिठो मिठो भ्लग हाल्छु। अहिले चाहिँ म घरमै छु, देख्न सक्नुहुन्छ। ए अल्छी भएको भएर हेर्नु, ए म निन्द्रामै छु। सो लास्ट निन्द्रामै छु, देख्न सक्नुहुन्छ। यहाँनिर पनि म पागल जस्तै भइरहेको छु। अब चाहिँ म उठिसकेँ। अब सुरुमा चाहिँ म फ्रेस हुन जान्छु, अनि फ्रेस भएर मुखसुख धोएर फेरि आउनेछु होइन। त्यही हो गाइज। टाढान साथीभाइहरू, अब चाहिँ म एकदम एक्टिभ जोसिलो, ए चेन लाउनु बिर्सेछु, फुर्तिलो भइसकेको छु होइन। अनि अब चाहिँ म निस्किन लाग्यो। म चाहिँ अब यहाँबाट कहाँ जान्छु भने कि उज्जवल दाईको दोकानमा जानेछु। अनि बाटोमा अब रमाइलो गर्दै केही कुराहरू गर्दै जानुपर्छ। आज चाहिँ अति ढिलो उठेँ, 11 बजी नि कोही उठ्छ, त्यही पनि छोरा मान्छे भएर हेर्नु त। ए म त लास्ट अल्छी डाँकै हो है। अब निस्किन्छु म पनि। अब चाहिँ म निस्किसकेँ। हाम्रो यहाँ तल हुनुहुन्छ दिदी, मम्मीहरू हुनुहुन्छ, भान्जा। ए पुन्टु पुन्टु, अब त्यही हो। अब म निस्किन लाग्यो। आज चाहिँ राम राम कति घाम लाग्यो यार। घाम मात्र लागेर के गर्ने, जब कि मैले मन पराएको मान्छेको मनमा मेरो लागि माया नपलाएपछि नलाएपछि होइन के छ। आजको बाइक स्पोन्सर हो त्यही रबिन दाई। रबिन दाईकै बाइक लिएर चलाइरहेको छु मैले आजभोलि मस्त तरिकामा, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ घरबाट निस्किसकेको छु। घरतिरको माहौल एकदम राम्रो छ, सरर जानु पर्यो। हाम्रो घरतिर पनि एकदम धेरै घरहरू बनिरहेको छ, जस्तै कि यो घर त म नोटिस पनि गरेको थिएन होइन, ए अहिले नोटिस गरेँ बल्ल। सो म पनि अलिअलि, धेरै त होइन, अलिअलि त बिरामी बिरामी छु म, जानै पर्यो। घरबाट चाहिँ म निस्किसकेँ, रफ्तारको साथमा जानेछु अब म। हाम्रो घरमा चाहिँ पुरा यस्तो अफरोड बाटोको पनि भाइब हान्न पाइन्छ होइन। अफरोड पनि फेरि कति हो रे, 5 सेकेन्डको अफरोड हो कि तै। यहाँबाट म निस्किसकेको छु। अब जानै पऱ्यो हामी। बाइक भनेको धेरै कुदाउनु हुँदैन, अलिअलि चाहिँ कुदाउनु पर्छ। मैले पनि कुदाउँदै कुदाउँदिनँ बाइक भन्ने चिज त कहिले पनि कुदाउन्न, त्यही अलिअलि कुदाउने हो। अहिले बढी नै कुदाएछु कि क्या हो है। आज त पुलिसै पुलिस आएर बसिरहेको त के भएछ त्यहाँ, चोरी भएछ कि के हो? तर के गर्नु, आफ्नो पनि चोरी भएको छ। न त मैले मेरो यो चोरीको केस पुलिसलाई लेखाउन नै सक्छु। यदि लेखाइ पनि हालिहालेँ भने न त पुलिसले यो मेरो चोरी भएको सामानलाई फकाएर लिएर आउन नै सक्छन्। गाह्रो छ मलाई, मेरो चोरी भएको चाहिँ मेरो मन हो गाइस है। अब ए यस्तो राम्रो केटी हुन्छ होइन, ए बाटो बाटोमा हिँड्छ, यस्तो चुसुक्कै हेरिदियो, ए मन चोरेर लगिदिइहाल्छ। भएको एउटा मन पनि होइन, यतिजनाले चोरेर लान्छ, यतिजनाले चोरेर लान्छ, पुलिसलाई पनि के कम्प्लेन ल्याउने। सर म जाँदै थिएँ बाटोमा यस्तो एउटा राम्रो केटी देखेँ, ए सर त्यसले त मेरो एक नजरमै मुटु चोरिदियो भनौँ भने पनि उल्टै पुलिसले भाटा हानेर तेरीमा गधा भाते नाका भनेर होइन दिन थालिहाल्छ। त्यही भएर म चुप छु, खामोस छु, खामोस। अनि मान्छेहरूले भन्छ ए दाइ तपाईँ त अकेला हिँड्छ अकेला हिँड्छ अरे। के गर्ने त, अकेला हिँड्नै पऱ्यो नि। म पनि पहिला पहिला साथीहरूसँग हिँड्थेँ होइन, तर सबै साथीलाई भन्न खोजेँ होइन, कति म्याक्सिमम् साथीहरूले चाहिँ जब मलाई उनीहरूको सबैभन्दा बढी जरुरत खाँचो र साथ थियो नि, त्यही बेलामा माका डक्सले घात हानिदियो, लात हानिदियो के। त्यही भएर पनि अनि आजभोलि चाहिँ म एक्लै हिँड्छु कि होइन। अनि अब जे होस् दुःखको बेलामा एक्लै हिँड्न सक्नुपर्ने रहेछ। अनि अहिले चाहिँ म एक्लै हिँड्दा छु, एक्लै स्ट्रगल गरिरहेको छु, एक्लै अघि बढिरहेको छु होइन, एक्लै सक्सेस भएर देखाउने छु। अहिले चाहिँ म कहाँ आइसकेँ भने कि भद्रकाली आइसकेँ। म्याक्सिममले भद्रकाली पनि थाहा छैन रहेछ। भद्रकाली भनेको चाहिँ यो गाइस है, यहाँ यो पनि एउटा कलेज हो, स्कुल हो। मलाई चाहिँ भद्रकालीको गेट चाहिँ यति सेक्सी लाग्छ नि, दामी छ कि, मरद छ नि हो गेट भद्रकालीको। अब आज चाहिँ म तपाईँहरूसँग कहाँबाट जान्छु भने कि यहाँ भइहाल्यो, यताबाट महेन्द्र पुल हुँदै महेन्द्र पुलदेखि सरर जाने हो। जानु त परिहाल्यो गाइज।
बाइकमा पेट्रोल पनि छैन होला, केही छैन। पेट्रोल सकिहाल्यो भने पनि मसँग ब्याकअप छ। मेरो पेट्रोल सकियो भने मेरो ब्याकअप भनेको मेरो दाइ उज्जवल हो, उज्जवल भ्लग्स, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि इनकेस केही भयो, पेट्रोल सकियो भने के गर्ने, च्याट्ट फोन निकाल्छु म, उज्जवल दाइलाई फोन हान्छु, दाइ मेरो त बाटोमा पेट्रोल सकियो, लिन आउनु पऱ्यो दाइ भन्छु। दाइ आउँछ, किनकि दाइ त्यस्तो छैन, मलाई थाहा छ होइन। He loves me, he cares me. तर महाकसम उज्जवल दाइ जस्तो दाइ पाउनु त भाग्यमानी हो कि, भाग्यमानी, भाग्यमानी लेखेर दिन्छु होइन। किनकि दाइले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। मलाई भ्लग गर्न मन लाग्छ, मोबाइलबाट गर्थेँ, दाइले गोप्रो दिइरहेको छ, हिरो 9, त्यही माथि बाबु तेरो क्वालिटी ठिक छैन, ला यसले गर, योले राम्रो आउँछ होइन भनेर अब कसले दिन्छ भनेको कि त्यसरी हो कि होइन गाइज। तर उज्जवल दाइले दिन्छ कि। पहिला पहिला ड्रोन पनि दिन्थ्यो, ड्रोन सट हान्न, जब कि मलाई चलाउनै आउँथेन ड्रोन भन्ने चिज होइन, त्यही पनि दाइले दिन्थ्यो। यस्तो दाइ पो दाइ त यार, दाइ यस्तो दाइ पाउनु गाह्रो छ केटा हो, गाह्रो। र अहिले म यहाँ आइसकेको छु। कहाँ आइसकेको छु भन्दाखेरि शीतल देवी आइसकेको छु। हाम्रो यहाँनिर नि एउटा भाइ छ के, ए भाइरल भाइ छ, ए भेटिदिउँ न होइन। यो भाइको यो बाइक चाहिँ यही हो के अरे। हाम्रो अनिल भाइ त छैन जस्तो छ अहिले। अनिल भाइ, अनिल भाइ छैन, अनिल भाइ बाइक मात्रै रहेछ अनिल भाइको। केही छैन अनिल भाइ, मैले तिमीलाई भेट्न पाइनँ तर सम्झेर आएको थियो दाइ, भ्लग हेरेपछि थाहा हुन्छ दाइले सम्झिन्थ्यो भनेर। अनि हाम्रो अनिल भाइको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, उसलाई पनि सब्सक्राइब गरिदिनु होला। पहिलो कुरो त मलाई सब्सक्राइब गरिदिनु होला, अनि अरूलाई सब्सक्राइब गरिदिनु होला है। त्यही हो गाइस। हेलो, म यहाँ आइसकेँ, अब एकछिन क्यामेरा अफ गरौँ। र अहिले चाहिँ म कहाँ आइसकेँ भने कि महेन्द्र पुल आइसकेको छु। महेन्द्र पुलमा चाहिँ यहाँनिर बस लाग्छ, तपाईँहरूको कहाँ कहाँ जाने बस लाग्छ भने कि अब महेन्द्र पुलमा कहाँ लाग्ने होइन, उता हस्पिटल मणिपाल जाने, हस्पिटल जाने, हाम्रो घरतिर जाने बस, सबै बस लाग्छ, यहीँबाट लाग्छ। गाह्रो छ जिन्दगी होइन। त्यही हो गाइस, गोलो गोलो अन्डा, पुलिस दिदीको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो, I love you भन्दा केटीले I hate you भन्ने, त्यसपछि के हुन्थ्यो सरकार, तात्यो मेरो पारो। गाइस हल्का मजाक मजाक हानिदिउँ भनेर हो, मजाक हानिदिएको। ट्राफिकलाई पनि गाह्रो छ, अब यो ट्राफिक लाइट छ, ट्राफिक लाइट बोल्छ, पालनै हुँदैन, नियमै हुँदैन, कानुनै छैन के, गाह्रो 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 सरकार गाह्रो। ट्राफिक रुल्स छ होइन, चलाउन सिकाउने, अनि ट्राफिक रुल्समै पालना नगरेर हिँडाइदिए त के जान्छ त, केही जाँदैन नि, छैन। अब ट्राफिक रुल्सको पालनै हुँदैन, अब म के भन्ने गाइज। ए जानु दिनुपर्ने रहेछ है, केही छैन। जहिले लेडिज फर्स्ट, जहिले लेडिज फर्स्ट। आज म अन्जन फर्स्ट हो, काहीँ कसैलाई बाटो दिन्न मैले। हाम्रो यहाँ सागर दाई हुनुहुँदो रहेछ। र म अहिले यहाँबाट आइसकेँ, हिँड्दैछु। अब ए म त उज्जवल दाईको दोकान जानु लाग्यो, म त दोकानै थाहा छैन, दोकान भनेको कहाँ हो, रत्नचोक हो, रत्नचोक भनेको कहाँ हो मलाई थाहै छैन। अब सोध्नु पर्यो बाटोमा। सोधौँ कि नसोधौँ पो भयो त म त गाइज। आहा, सोधिहालिदिउँ न। होइन होइन, आज पनि अब ओ रेस्ट इन पिस, उहाँको आत्माले शान्ति पाओस्। दुःख लाग्छ गाइज, यसरी मान्छेहरू मरेको देख्दा पनि अति नै दुःख लाएर आउँछ हो। भर्खरै क्या जोसमा थिएँ, त्यो देखेपछि अब कस्तो जोसै हराइसक्यो मेरो पनि, केही छैन। अहिले म यहाँ आइसकेँ, कहाँ भने न्यु रोड आइसकेँ। यहाँबाट म के गर्छु, यसरी पारी जान्छु, पारीबाट गल्ली गल्ली जानु पऱ्यो कि, हाइवे नजानु पऱ्यो। आज हाइवे जाने मुडमै छैन म।
सरर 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 है राइजु म झुम क्या म है। गीत गाउनै आउँदैन ए, त्यही पनि गीत गाइदिएर कि म साइकै हो कि म मान्छे चाहिँ ला साइको हो यार। जोस चल्नुपर्छ गाइज, म त अहिले यतिकै बाइकमाथि नाचिदिन्छु म त हौ। ए छप्पै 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 बाटो दिनु मलाई please, I want to go. So guys जानु पर्यो। ए अब त गर्मी पनि ए के अरे जाडो पनि सक्यो, गर्मी महिना आइसक्यो। अब के गर्ने, ए मेरो सिक्स प्याक बनाउने बेला आइसक्यो। सिक्स प्याक छैन, यहाँ केटाहरू पनि भ्लग गरिदिनु जस्तो छ हो। लजाउनु हुँदैन के बाटोमा ए मोबाइल ठडाउन, किनकि लजायो डरायो भने त सकियो जिन्दगी होइन, कसरी अघि बढ्नु। त्यसैले नलजाऊ, तिमीलाई जे कुरामा मन छ त्यही कुरा गर। अनि एउटा इम्पोर्टेन्ट नोटिस, हेर माया सुन माया, तिमीले भ्लग हेरिरह होला हौ, अब भ्यालेन्टाइन डे पनि आउँदैछ होइन। अब त्यो 14 February 14 February, hug day, kiss day, teddy day होइन, यो के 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 डे छ नि, यो भनेको बच्चा बच्चीले मनाउने डे हो। तिमी केही वर्ष पर्ख, तिमी केही वर्ष पर्खिएपछि हामी डाइरेक्ट हनीमुन डे मनाउनुपर्छ माया, हनीमुन डे होइन। यस्तो चाहिँ अब यो भ्यालेन्टाइन डे के मनाउने, मनाएपछि त ठाडै हनीमुन डे मनाउने, हनीमुन डे सरर हनीमुन मनाउने हो। आज त के हो भने जताततै म त एन्जर भन्नु आएछ, डेन्जर धेरै पुलिसै पुलिस देख्छु त यार। हे मलाई सुरक्षा दिन बसिहाल्यो कि क्या हो, मेरो ज्यान रिक्समा छ जस्तो छ। सर आएको म त मोटरै चढेर। काठमाडौँ पनि ए के अरे पोखरा पनि काठमाडौँ जस्तै भइसक्यो गाइज, जामै जाम होइन, पोखरामा जाम, म कहाँ जाम। ऊ फेरि पुलिस यता अगाडिबाट ल्याइरह, पुलिसै पुलिस। अझ के भएछ भनेको केही त भएन। ओहो म पनि एक दिन यति ठुलो मान्छे हुन्छु, अगाडि पनि पुलिस पछाडि पनि पुलिस होइन। ए मलाई सुरक्षा दिनको लागि पुलिसै पुलिस भओस् के। त्यस्तो दिन कहिले आउला भनेको के। राम राम राम। हो अहिले चाहिँ म यहाँ अब जनप्रिय आइसकेँ। हाम्रो यहाँ अगाडि पनि ऊ मामै हुनुहुन्छ पुलिस। सरर जिन्दगी गाह्रो छ, सोचे जस्तो केही भइरहेको छैन, जे सोच्यो त्यो हुँदैन, जे हुन्छ त्यो सोचे जस्तै हुन्न, टेन्सनै टेन्सन छ। के हो खतरा लुक्स दिन्छ त मलाई त यार। जाममा परियो सरर जनप्रिय अगाडि मामाजी नभए त माथि ऊ फुत्र्याकतिरबाट हिँडेर टाप हानिदिन्थेँ। अब के गर्ने होइन, उहाँहरूलाई इज्जत रेस्पेक्ट भन्ने चिज दिनै पर्यो। मलाई पनि कहिलेकाहीँ कलेज पढ्नु मन लाग्छ होइन, त्यो भविष्य सोचेर होइन कि राम्रो राम्रो केटी देखेर होइन, कलेज गइदिउँ गइदिउँ हुन्छ भनेको। कलेज गयो भने त म पनि ए कोट पाइट लाएर आहा ओ नो सोच्दा पनि हाँसो लाउँछ हौ मलाई त, ए कस्तो देखिन्छ होला है, चट्ट कलेज ड्रेस कोट लाएर होइन, झोला सोला बोकेर राम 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 आहा म त यसरी यसरी कलेज, यो हो नि त तरिका भनेको, कलेज जाने तरिका। आमा म त म भइहालेँ। म पनि कलेज त गएको हो नि, ब्याचलर त पढाए हो नि, तर के गर्ने, ब्याचलर थर्ड इयरसम्म त पढ्यो जबरजस्ती, अब फोर्थ इयर पनि आइदियो, टेन्सन छ, पढ्नै झ्याउ लाग्यो मलाई होइन, छोडिदिएँ। त्यसपछि त कति पढ्नु कति पढ्नु, ए पढ्दा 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 म ए हुन्छ नि त पागलै हुन लाग्यो क्या। अनि त्यही भएर म त पढाइ सढाइ छोडिदिएको गाइज। अनि म फाइनली यहाँ आइसकेँ। कहाँ आइसकेँ भन्दाखेरि उज्जवल दाईको दोकान आइसकेँ। ए के हो यस्तो यस्तो गाडी राख्ने, म ट्राफिक हुनुपर्ने होइन। ए म त यो सब गाडी हटाएर सबको बाइकमा ताल चलाइदिन्छु, यस्तो बाटो बाटोमा राख्नु होइन नि यार होइन।
सो फाइनली अहिले त म फ्रेस देखिछु नि, अघि पो भर्खर उठेको, अहिले त दाँत सात माझेरै नाक पनि नल्चाएर बसेको छु। फाइनली म यहाँ दाइको दोकानमा आलुबाटै बन्छ, आलुबाटै बन्छ। म फेरि जहिले आलु खान्छु। यहाँ मेरो आलु चप आइसकेको छ, तर यहाँ एउटा चिजको कमी छ, त्यही भएर म बसिरहेको हो। त्यो एउटा चिजको कमी पुरा हुने बित्तिकै त्यसपछि त छोरो म त फेरि त्यसपछि त खाइदिने हो केटा है, सरर बिन्दास, दुई दिनको जिन्दगी हो। हजुर के दाइ चिसो भयो तताइदिनु नि त दाइ। यस्तो यस्तो मान्छे कहाँ पाइन्छ भनेको। ऊ त्यो बहिनी त चिनेको बहिनी हो। हेलो गाइज, चिनेको बहिनी है फेरि, यस्तो अनर्थ नसोच्नु। सो त्यही हो अहिलेको लागि भ्लग अब यहीँनिर इन्ड गरिदिउँ। Bye bye, stay safe. हात दुखिसक्यो कि त्यही भएर हो।